र यदि कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु है। र कसैको होइन बर्थडे सर्डे छ भने पनि कहीँ हुन्छ नि अनाथ आश्रमहरूमा चियाहरू दिन पऱ्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु, म लगेर बाँडिदिन्छु। ओके भन्दै अब यो चाहिँ दाइलाई म चखाउन लागेको म। अब दुई बोरा माटो भरेर चाहिँ रेडी गरिसकेँ। बाबुजी हात लाउनु दाइ, र दाइहरूले सबले हेल्प गर्नुभयो। लाउनु दाइ, दाइ अल्छी लगाएको। ले लो डे तिरानामा स्वागत छ। र अहिले चाहिँ म बिहान बिहानै 4:30 बजिरहेको, 4:30 बजे चाहिँ डेरीको टिपमा जाँदैछु। र अहिले चाहिँ तेल हाल्न लाग्यो, गाडीमा तेल कम रहेछ त्यही भएर। अब भन्दै पुलिस पेट्रोल पम्पबाट तेल हालेर चाहिँ अब म सिधै निस्किँदैछु डेरीतिर। अहिले चाहिँ पुरै रात परिरहेको, रात त म 4:30 बजिरहेको। अब म सिधै अब ढिला नगरेर लाग्दैछु अब डेरीतिर, भद्रकाली डेरी। अहिले आएर चाहिँ यहाँ लोड भइसक्यो, अब अलिकति बाँकी छ अब यहाँ लोड गर्नलाई। भन्दै अब चाहिँ यो बाँध्नतिर लगाउँ। अब बाँडेर अब एकचोटि कति बेला आउँछ देखाइन्छ है त। अब ढिला नगरेर म निस्केँ। अब उहाँ ल्याउँदै हुनुहुन्छ, हात लगाइदिनु ल, बिहान बिहान हात लगाइदिनु ल, ठिक छ। ओके अब चाहिँ लोड गरेर अब म निस्किन्छु। करिब अहिले काम गरेको चाहिँ आधा दिन आधा समय चाहिँ भयो होइन। अन्डा खान पाएर बिहान बिहानै काम गरेको फाइदा यही हो, अन्डा। अझै लाग्छ होला अझै 1.5-2 घन्टा जति छ काम गर्न। अब दुई कति बज्यो, छ ए 4 घन्टा अझै काम गर्न, अझै 4 घन्टा। अनि अब चाहिँ अन्डा खाऊँ है त बिहान बिहानै। र अहिले चाहिँ म नारायणथान देवाचोक माथि आएको छु। र हिजो अलिकति माटो कम भएको थियो, त्यही भएर चाहिँ म यहाँ घर बनाउनु लागेको ठाउँमा चाहिँ गएर चाहिँ फुल रोप्नको लागि माटो लाँदैछु। अहिले चाहिँ यहाँबाट 2 बोरा मात्र लान्छु, फेरि धेरै लगाएर के गर्ने हो। अब 2 बोरा माटो भरेर चाहिँ रेडी गरिसकेँ। अब चाहिँ म यसलाई गाडीमा लोड गर्छु। यो चाहिँ गाडीमा लोड गरेँ, अब यसलाई चाहिँ घरमा लगेर चाहिँ अब रोप्नुपर्छ। चिया पसललाई झिलिमिली पार्नु पऱ्यो नि, फुलबारी बनाउनु पऱ्यो नि। करिब 4 घन्टाको मेहनतपछि चाहिँ म आइसकेको छु। यहाँ चाहिँ सामान झार्दै हुन्छ र यहाँ यतापट्टि प्लान्ट पनि देख्न सकिन्छ। यो चाहिँ झार हो, तर खासमा त्यहाँ त राखेर राम्रो देखिन्छ। भन्दै अब हामी झार्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ। ल हाम्रो अर्को साइडको सेल्सम्यानजीले नि हेल्प गर्नुभयो, ठिक छ नि सर? उहाँलाई धेरै धेरै धन्यवाद। ल हात हल्लाइदिउँ, हात हल्लाइदिउँ ल। ल अब यो सामान झार्छु अनि म लाग्छु घरतिर। र अहिले चाहिँ म घरमा आइसकेको छु र पानी चाहिँ मस्त परिरहेको छ अहिले। लाग्दैछ बर्खा सुरु भयो जस्तो, वैशाख महिनैबाट यस्तो पानी परिरह। तर पानी पऱ्यो भने क्या बवाल चाहिँ देखिरह है, खतरा देखिरह, रमाइलो भइरह पानी पऱ्यो भने। अब म चाहिँ लागेँ आफ्नो ड्युटीमा चिया पकाउनुतिर। आउनु चिया खान। अब म गिलासमा हाल्दैछु चिया। आज पानी पऱ्यो, अब खै त्यस्तो नहोला जस्तो काम त, त्यही पनि अब हेरौँ। र म अब चिया हाल्दैछु, गिलासमा हाल्दैछु चिया। र मल्ल चिया गरेको चिया रेडी भयो है। लिनु, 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 चिया खानु, चिया खानु। चाहिँ एउटा लामो सामानको टिप आएको छ, कपन जानुपर्ने। र म कुल युबिसीमा रामकुमार दाइकोमा जाँदैछु र दाइलाई चाहिँ म चिया डेलिभरी गर्दैछु। यहाँ पकाउँदैछु चिया र यसमा हालेर म दाइलाई चिया चखाउन लाँदैछु। म कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म चिया थर्मस हालेर ल्याइदिन्छु, म तत्काल तुरुन्तै पठाउँ भने पठाइदिन्छु म। भन्दै ढिला नगरिकन म अब थर्मस हाल्छु यो पाकेपछि, अनि म कपनमा जान्छु लामो सामान लिएर। र अब चाहिँ चिया पाकिसकेको छ। अब म यो चाहिँ लिएर जाँदैछु दाइकोमा। र चखाउन लागेको चखाउन। र यदि कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु है। र कसैको होइन बर्थडे सर्डे छ भने पनि कहीँ हुन्छ नि अनाथ आश्रमहरूमा चियाहरू दिन पऱ्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु, म लगेर बाँडिदिन्छु। ओके भन्दै अब यो चाहिँ दाइलाई म चखाउन लागेको म। मल्ल चिया घरको स्पेसल चिया है। ओके पानी परिरहेको, तातो तातो चिया त खुवाउनु पऱ्यो नि। र म लागेँ चिया पुऱ्याउन। काठमाडौँमा चाहिँ अहिले यस्तो पानी परिरहेछ, पुरै हिलै हिलो। यो चाहिँ रिङ रोड। र म चाहिँ दाईको लागि, दाई हजुरको लागि चिया ठिक छ नि? चिया मल्ल चिया गरेको चिया, तातो चिया।
भन्नु पर्यो।
ओके
यो फर्स्ट डे हो होइन, यो फर्स्ट डे हो, फर्स्ट डे त फ्री सर्भिस होला नि त।
ए भइहाल्छ नि दाइ, केही ठुलो कुरा भएन।
के छ, टेस्ट लिनु पर्यो।
टेस्ट टेस्ट कस्तो रिभ्यू दिनु पऱ्यो नि। ओके दाइ ल।
ओके।
पानी परिरहेको छ, यो म यसो सामान लोड गरिसकेको छु होइन। अब चाहिँ म यहाँ निस्किँदैछु कपनतिर। यो चाहिँ सामान झारेर फेरि अर्को ठाउँमा नि फेरि लिन जानुपर्ने छ। भन्दै अनि अब बिदो बिदो पनि हुन लाग्छ। र धेरै अगाडि अब नेपालमा गरी खान देऊ सरकार भन्दै म निस्केँ कपनतिर। Okay let's go. ए चिसोले फ्यान बेलको पुरै फ्यान बेलै कर्र कराहा चिसो भएर। जाडो बढ्यो जाडो बढ्यो, मल्ल चिया घरको चिया खाना। र अहिले चाहिँ लिएर आइसकेको छु। र अहिले सबै सामान चाहिँ हामी चार, ए रोक्न म त नपर्दो रहेछ, सबैजना मिलेर झार्दै हुन्छ चारजनाले, मैले चाहिँ झारिनँ। अब ल बिस्तारै बिस्तारै लाग्ला, ल ल त्यही राख्नु त बिस्तारै। र झार्दै हुनुहुन्छ। र अब सामान झारिसक्यो र अब भाडा लिएर अब म लाग्दैछु अर्को टिपतिर। अर्को पनि फेरि लामो सामान बोक्ने हो र म लागेँ अब लामो सामान बोक्नेतिर। एयरपोर्ट पछाडि छु, एयरपोर्टमा देखाउँछ त भर्खरै जहाज उडेको पनि देखियो, अगाडि पनि देख्न सकिन्छ है। र सबै यहाँ चाहिँ पार्किङ गरेर राखिरहेको प्लेनहरू। यो चाहिँ एयरपोर्टको बाहर हो र देख्न सकिन्छ प्लेनै प्लेन छ। ओहो हेर्ने मात्र चढ्न पाइन्न, पैसा दिनुपर्छ, चढ्नुपर्छ कुनै एक दिन। चाहिँ एयरपोर्ट पछाडि अहिले नचढे के मतलब, पछि चाहिँ चढ्दैन नि भन्ने आशाका साथ म लाग्दैछु एयरपोर्ट पछाडिबाट सिधै जडीबुटीतिर सामान लोड गर्न। लामो सामान हो, गाह्रो छ काम गर्न। प्लेन चाहिँ आइसकेको छु र यहाँ दाइहरूलाई फेरि डिस्टर्ब हो क्या, दाइहरूले चाहिँ सामान लोड गर्दै हुनुहुन्छ। अनि यो सामान लोड गरेर चाहिँ निस्किनुपर्छ, सामान लोड गरौँ अनि त्यसो बाँध्नुपर्छ। अब चाहिँ बाँधिसक्यो, अब चाहिँ म निस्किँदैछु। र दाइहरूले साउजी हात लाउनु दाइ, र दाइहरूले सबले हेल्प गर्नुभयो, लाउनु दाइ। दाइ अल्छी ला अल्छी ला जाडो भए दाइलाई र भन्दै अब चाहिँ म निस्केँ सामाकोतिर, एकदम रफ्तारमा निस्किनुपर्छ, अफिस टाइम लाग्यो कि। ओके let's go. अहिलेको सामान चाहिँ झारेर आएर फेरि अर्को सामान लोड गरेको छु। यो चाहिँ दिपक दाइकोमा लानुपर्ने छ, कपनै हो, राजकुमार थापा मगरको भन्दा अलि माथि भन्दा हुन्छ, अलि माथि हो। अब चाहिँ म लाग्दैछु। एउटा सामान लोड गरेको छ, अब यो सामान चाहिँ अहिलेको सामान झारेर अब यो सामान चाहिँ लाँदैछौँ दाइ र म भएर कपन, ठिक छ नि दाइ? र म अब दाइ र म भित्रभित्रको बाटोमा घुमाएर लान्छु म। ल अब लाग्दैछु म कपनतिर। म कपन गएँ दाइसँग र कपन गएर चाहिँ आएँ पनि, तर त्यो चाहिँ खिचिनँ, भिडियो लङ हुन्छ भनेर। अहिले चाहिँ म क्याफेमा आएको छु र भाइ पनि आएको रहेछन्, खुसी लाग्यो। के पठाउ गरेर आएको?
अँ, पठाउ गरेर म आएको।
कति कमायो पैसा
अब कति कमाउने स्टार्टिङ नै त्यही 200को टिप गरेर डाइरेक्ट यहीँ छिरेको।
अनुमानित? ल ठिक छ, पेट्रोलको पैसा निकालेर आएछन् भन्दै आजको डे 93 ए भाइसँग एन्ड हुन्छ। भोलि डे 94 मा भेटौँला। Bye bye, good night. जाडो बढिरहेको छ होइन, तातो तातो चिया खान यहाँ मल्ल घरमा चिया घरमै आउनु, मिठो पाउँछ के भन्दै आजको डे 93 यहीँ एन्ड हुन्छ।
अँ,
भोलि डे 94 मा भेटौँला। Bye bye, good night. Bye bye त भयो।
Bye bye.
चिया खान चाहिँ मल्ल चिया घरमै आउनुपर्छ है। ए अर्को कुरो, खाना मन लाग्यो भने भने हुन्छ, म त थर्मस बोकेर आउँछु, ल्याइदिन्छु डेलिभरी।
डेलिभरीको व्यवस्था छ।
अनि अर्को कुरो, जस्तो कि तिम्रो बर्थडे छ नि, अब आज मेरो बर्थडे हो ल, कोही गरिब होइन अथवा कोही बाटो हिँड्ने मान्छेहरूलाई ल तपाईँले 50 कप 100 कप ल चिया बाँडिदिनु मेरो तर्फबाट भन्यो भने पनि म बाँडिदिन्छु है, बुझ्यौ नि?
अँ। अँ। हो।
त्यस्तो भन्यो भने म भन, म बाँडिदिन्छु तिम्रो नाममा, र म एक्स्ट्रा पनि दिन्छु, ह्याप्पी बर्थडे सेलिब्रेट गरिदिन्छु कि भन्दै
अँ, म बुझेँ।
क्यामेरा समाइदिनु पर्ला जस्तो छ।
आजको डे 93 यहीँ एन्ड हुन्छ। भोलि डे 94 मा भेटौँला। Bye bye, good night.
Bye bye.
र मनिक पनि छन् यहाँ, बाई बाई गर न।
ल साथी, म क्यामेरा युज गरिदिन्छु। बाई।